मुलुकको लाइफलाइन मानिने नारायणगढ मुग्लिङ सडक खण्डमा पटक पटक सवारी साधन रोकेर काम गर्दा 33 महिनामा जम्मा 70% मात्रै काम सकिएको छ। गत पुस 18 गते यता राति 10 बजेदेखि बिहान 4 बजेसम्म सडक बन्द गरेर सडक निर्माणको काम भइरहेको छ। तर अपेक्षित काम हुन नसकेपछि रातको साटो दिउँसो काम गर्ने निर्णय भएको हो।
राति 10 बजेदेखि 4 बजेसम्म गाडी टोटल्ली बन्द गरेर काम गर्ने, दिउँसोमा अरू काम चाहिँ नगर्ने, दिउँसोमा पिचको काम गर्ने हैन, दिउँसोमा पिचको काम गर्ने, त्यो वान वे गरेर गर्ने र त्यसलाई परीक्षणको रूपमा 15 दिन हेर्ने भनेको थियौँ। अब आज तुकको कुरोमा त्यहाँ जाउँ, 15 दिन हेरियो, 15 दिन हेर्दाखेरि रिजल्ट के आयो?
रातको समयमा यातायात सेवा अवरुद्ध गरेर काम गर्दा पहिलेको भन्दा 4 गुणा थोरै काम भएको, सवारी बिग्रिँदा काम गर्न समस्या देखिएको निर्माण पक्षले जनाएको छ।
12 बजेपछि मात्र हाम्रो काम हुने देखिएपछि चाहिँ अनि त्यसपछि कटिङहरू चाहिँ हामीले गऱ्यौँ, ब्रेक कटिङ अलिअलि, ब्याक कटिङ अलिअलि। त्यो भनेको डेली डेमा जति राम्रोसँग काम हुन्थ्यो नि रातिमा चाहिँ अभियसली पनि हुँदैन, त्योभन्दा पनि न्यून भयो। त्यसले गर्दा पनि डेको काम पनि अब काम राम्रोसँग हुन नसकेको भनेको कुरा यहाँ धेरै निस्किसकेको छ।
म यहाँ जिल्ला प्रशासन कार्यालयमा बसेको सर, यो गडबडी छ भनेर म आइरहेको छु।
हाम्रो पनि त्यही प्रोग्रेसहरू अट्केको हामी फिल भयो।
रातको समयमा रोकिएको सवारी साधन पास गर्न दिउँसो थप झन्झटिलो भएकाले पनि रातको साटो दिउँसो सवारी सेवा अवरुद्ध गर्ने निर्णय गरिएको जनाइएको छ।
त्यो दिउँसोको गाडी कटाउन नसक्दा न दिउँसो कट्यो न राति कट्यो। किन समस्या चाहिँ के भयो भन्दा हामी सबैले यो ट्राफिक नकटाएसम्म काम हुँदैन भन्ने कुरामा सोचेनौँ कि कसरी चाहिँ चाँडो मैले काम सक्नुपर्छ, मौका पायो भने मैले यहाँ काम उठाउने, दुईले पायो दुईले, तिनले पायो तिनले काम उठाउनुतिर लाग्यो। त्यस कारणले पनि समस्या भयो।
रातको समयमा काम गर्दा अप्रिय घटना हुने भन्दै निर्माण पक्षले आयोजनालाई दबाब दिएको थियो। आनन्द पोखरेल, चितवन।